हामीले पहिलो भिडियोमा रङ्गशालाको अवस्था के छ भनेर यहाँहरूलाई देखाएका थियौँ। रङ्गशाला विशेष थप यस भिडियोमा हामी प्रस्तुत गर्दैछौँ। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। 30,000 हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला यो केवल एउटा मैदान मात्र होइन दर्शक महानुभाव, यो रङ्गशाला नेपालीहरूको सपना, सङ्घर्ष र आशाको प्रतीक हो। दर्शक महानुभाव, यहाँहरूलाई के लाग्छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नेपाल क्रिकेटको भविष्य बन्न सक्छ कि सक्दैन? कृपया कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण पुरा भइसकेपछि नेपालले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट प्रतियोगिता यो मैदानमा अर्थात् गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा आयोजना गर्न सक्नेछ। यसले खेल पर्यटन बढाउनेछ, युवाहरूलाई नयाँ अवसर दिनेछ र नेपालको क्रिकेटलाई एउटा नयाँ उचाइमा पुर्याउनका लागि यो रङ्गशालाले ठुलो मद्दत पुर्याउनेछ। हाल यो रङ्गशाला पूर्ण निर्माणको अवस्थामा छ। सरकार, प्रदेश र स्थानीय तह मिलेर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सम्पन्न गर्नका लागि रात दिन प्रयास गरिरहेको छ। हाल यो रङ्गशालाको काम तीव्र गतिमा अघि भइरहेको छ। हामी देख्न सक्छौँ सबैतिरको संरचनाहरू धमाधम तयार भइरहेको छ र अबको केही वर्षभित्रमा नै यो रङ्गशाला पूर्ण रूपमा तयार गरेर नेपाली जनताहरूले यो रङ्गशालाभित्र खेल्न सक्ने खेल मैदान र अन्तर्राष्ट्रिय स्तरको क्रिकेट प्रतियोगिता सुरुवात गर्नका लागि यहाँ सरकार, प्रदेश र स्थानीय तहहरू मिलेर यहाँ बाँकी रहेका संरचनाहरू तयार गर्नका लागि रात दिन खटिरहेको हामी यति बेला देख्न सक्छौँ र निर्माणको काम यति बेला तीव्र गतिमा भइरहेको छ। सुरुवाती चरणमा 15,000 दर्शक लगभग अटाउने गरीको प्याराफिट तयार गरिए पनि यसको लक्ष्य भने 30,000 दर्शक यो प्याराफिटभित्र अटाउने रहेको छ। यहाँहरूलाई देखाइरहेको यो दृश्य हामी यति बेला धुर्मु सुन्तलीले सुरुमा सुरुवाती गरेको परिकल्पना भन्दा पनि फरक पर्दैन। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा छौँ र यहाँ सबैतिर निर्माणको काम भइरहेको छ। यहाँहरूलाई हामीले देखाइरहेको यो दृश्य रङ्गशालाको हो भने प्याराफिट लगभग तयारी अवस्थामा रहेको हामी देख्न सक्छौँ। यो विशाल संरचनाको परिकल्पना फेरि पनि हास्य कलाकार, सामाजिक व्यक्तित्व, सामाजिक अभियन्ता धुर्मु सुन्तली हो भन्दा फरक नपर्ला। दर्शक महानुभाव, यो परियोजना कोरोना महामारी, आर्थिक अभाव र ऋणका कारणले पनि गर्दा 2021मा यो काम रोकिएको थियो। यो काम रोकिसकेपछि धेरै नेपालीहरूको सपना मरे बराबर भएको थियो। तर फेरि यो काम स्थानीय तह, सङ्घ, प्रदेशहरूले संयुक्त लिएर निर्माण सुरु गरे सँगसँगै नेपालीहरूको सपना र आशा पलाएको छ। अब सबै मिलेर यो रङ्गशाला चाँडोभन्दा चाँडो निर्माण गर्नुपर्दछ। अब बन्ने नयाँ सरकारले पनि यो रङ्गशालालाई निर्माण र यो रङ्गशालालाई चाहिने पर्याप्त मात्रामा बजेट जति सक्दो छिटो यो रङ्गशालालाई मुख्य योजनाको रूपमा राखेर अब बन्ने नयाँ सरकारले पनि यो रङ्गशाला निर्माण गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नु पर्दछ। हामी सबै युवा लगायत सम्पूर्ण नेपालीहरूले अब बन्ने नयाँ सरकारसँग धेरै कुराको आशा गरिरहँदा यो चितवनमा रहेको धुर्मु सुन्तलीले सुरुवाती चरणमा सुरुवात गरेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अब बन्ने नयाँ सरकारले मुख्य योजना अन्तर्गत यसलाई चाँडोभन्दा चाँडो सम्पन्न गर्नुपर्दछ र हामी अब बन्ने सरकार, स्थानीय तह, सङ्घ, प्रदेश सबैलाई यही अनुरोध गर्दछौँ, यो योजना, यो रङ्गशालामा अब कुनै पनि राजनीतिक नभइकन यो रङ्गशाला हामी सबैको हो।
यो हामी सबैको कर्तव्य हो। हामी सबै मिलेर यसलाई सम्पन्न गर्नुपर्दछ। यो नेपाल मात्र नभएर नेपालभन्दा बाहिर विश्वले हेरिरहेको, निहालिरहेको यो रङ्गशाला अब हामी नेपाली एक हुनुपर्छ। पक्कै नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। हामी सबै नेपाली मिलेर विशेष गरी भनिन्छ नि, नेपाल सुन्दर र शान्त देश हो, विभिन्न जात जातिका मानिस हामी सबै मिलेर नेपालमा बसोबास गर्दछौँ। हो, त्यसरी नै यो रङ्गशाला तेरो र मेरो नगरिकन हामी सबै नेपाली मिलेर अब एकजुट भएर यो रङ्गशाला निर्माण सम्पन्न गर्नुपर्दछ र यहाँ अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता गराएर नेपाललाई फेरि पनि विश्व सामु चिनाउने यो हाम्रो एउटा अभियान हो। यो अभियानमा हामी सबैको साथ र सहयोग रहोस्। अब यो निर्माण भइरहेको छ, यसमा कुनै पनि राजनीतिक नपसिकन, यहाँ कुनै पनि चलखेल नगरिकन सबै मिलेर चाँडोभन्दा चाँडो यो रङ्गशाला सम्पन्न गर्नुपर्दछ।